नेपाली कांग्रेसको विशेष महाधिवेशन चलिरहँदा आन्तरिक रूपमा गम्भीर चिरा देखिएको छ। यसलाई कतिपयले कांग्रेस विभाजन भएको भनिरहेका छन्, तर यसको न्यायिक निरूपण हुन बाँकी छ। एक पक्षले विशेष महाधिवेशन पक्षका प्रमुख नेताहरूलाई कारबाही गरेको छ भने अर्को पक्षले आफूहरू नै आधिकारिक कांग्रेस भएको दावी गरिरहेको छ। नेपाली कांग्रेसको संस्थापन समूहले महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला मन्सुरलाई कारबाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन विश्वसहित सहमहामन्त्री मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको हो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्किन भनेको छ।
नेपाली कांग्रेसको विधान 2017 संशोधनसहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को देहाय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ।
पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरिएको भन्दै महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गर्नुभएको थियो। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाइरहनु भएको छ। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका भए पनि सहमति नभएपछि बुधबार बसेको केन्द्रीय समितिले थापा र शर्मा लगायतलाई कारबाही गरेको हो। तर कारबाहीको विषय सार्वजनिक भएपछि महामन्त्री थापाले आफूहरू नै कांग्रेसको मूल प्रवाह भएको दावी गर्नुभएको छ। बहुमत प्रतिनिधिहरूको सहभागितामा भएको विशेष महाधिवेशनको निर्णय नै पार्टीको आधिकारिक हुने विशेष महाधिवेशन पक्षधरका नेताहरूले समेत बताएका छन्। विशेष महाधिवेशनले केन्द्रीय समिति भङ्ग गरिसकेको अवस्थामा सो समितिले गरेको निर्णयको कुनै वैधानिक आधार समेत नहुने उनीहरूको तर्क छ। यसैबीच नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्ष निर्वाचन आयोगमा पुगेको छ। आयोग पुगेर यो पक्षले निवेदन समेत दिएको छ। देउवा पक्षको पत्रमा कांग्रेसले विशेष महाधिवेशनको आयोजना नगरेको उल्लेख छ। तर विशेष महाधिवेशन पक्षधर नेता थापाले विशेष महाधिवेशनलाई सम्बोधन गर्दै निर्वाचन आयोगले आफूहरूले गरेको निर्णयलाई मान्यता दिनुपर्ने तर्क गर्नुभएको छ। उहाँले बहुमत महाधिवेशन प्रतिनिधि उपस्थित भएर गरेको निर्णय नै आयोगले मान्यता दिने दावी समेत गर्नुभएको छ।